स्कुल पुरै बन्द बिदा भइसकेको हो मिस?
हजुर।
नमस्कार है।
नमस्कार।
नमस्कार। ल, हामी चाहिँ तपाईँ यहाँ भिडियो बनाउँदै आएको थियौँ कि आज म्याम।
ए, खै म त चिन्नु सकिनँ है।
अनि हामी यही गाउँकै हो। हेलो गाइज, के छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन? म नि एकदम आराम कुशलै छु। अनि टक्कसँगले आज चाहिँ म टक्क हाम्रो यो बुत्कुको भाते भन्ने ठाउँमा झर्दैछु। भाते 9 नम्बर पर्छ हाम्रो चाहिँ यो। अनि म चाहिँ अहिले यो भाइसँग झर्दैछु। भाइले जाऊँ न भातेतिर, रमाइलो हुन्छ, भिडियो बनाउँदै बनाउँदै जाउँ भन्ने कुरा भयो होइन। अनि त्यही भएर बिहानदेखि यो केटोसँग छुटेको छैन म चाहिँ। अनि केटोले बाँस ढाल्दै रहेछ, त्यो बाँसहरू बोक्नु सघाएर त्यसको घरमा आएर खाना खाएर भिडियो बनाउँदै बनाउँदै हिँडेको। अहिले चाहिँ हामी दुईजना छौँ होइन। म चाहिँ आज गाइजहरूलाई के देखाउँछु भने मेरो चाहिँ यो गाउँको होइन भाते भन्ने 9 नम्बर ठाउँमा चाहिँ कस्तो छ के। अहिले यहाँ चाहिँ अब गाउँको विकास नभएको कारणले होइन, केही सुविधाहरू नभएको कारणले हाम्रो भातेबाट चाहिँ धेरै घरहरू उठिसकेको छ होइन। धेरै बस्तीहरू चाहिँ आफ्नो गाउँ छोडेर चाहिँ बजारतिर बसी गइसकेको छ क्या अहिले। के भन्ने होइन, कस्तो छ हेरौँ। ल यस्तै छ है भाते चाहिँ यो हो होइन। यहाँ स्कुल पनि छ, पहिले 4-5 सम्म चाहिँ स्कुल थियो। अहिले के कस्तो छ, स्कुल चालु छ कि छैन थाहा छैन। अनि धेरै पछि हो क्या हामी पनि भाटे आएको होइन। हामी भन्दा नि म चाहिँ अब भाटे चाहिँ आएको धेरै भयो 9 नम्बरमा। पहिले त सानो सानो हुँदाखेरिमा बेसरी खेल्न आइन्थ्यो यतातिर केटाकेटीहरूसँग। अहिले चाहिँ यस्तो छ अवस्था है, के भन्नु है। केटाहरू टक्कसँगले होइन भिडियो गर्दै गर्दै हिँड्यो भने आनन्द हुने के, जान्न दाइ भन्नु थाल्यो। त्यही भएर दामी आइरहेछ। ओहो ल, स्कुल बिदा भइसकेको हो। हेलो नानीहरू, हेलो, के छ? स्कुल छुट्टी भइसकेको हो? ल ठिक छ है नानीहरू। ल स्कुल बिदा भएर नि नानीहरू चाहिँ घरतिर हिँडेको रहेछ होइन।
हामीले
दामी लाग्यो केटाकेटी। यो लाइफमा चाहिँ पहिले हामी पनि स्कुल पढेको हो होइन। अहिले कति आनन्द आउँछ त हेर्दाखेरिमा, दामी लाग्छ। सो सही लाग्यो। अहिले चाहिँ यो घर नै अब मान्छे छैन होइन, हटिसक्यो पुरै बस्तीहरू। अनि यस्तो देखिन्छ कि यहाँको चाहिँ टक्कसँगले है, पुरै अब नाङ्गो छ पुरै होइन। हे म्याडम नमस्ते नमस्ते। स्कुल छुट्टी भइसकेको हो? ठिक छ, नमस्कार। मैले त तपाईँलाई चिने जस्तो लाग्यो त।
मैले चाहिँ चिने, मलाई चिन्नु भएन। म घनश्याम भेनाको बहिनी है।
ए सोल्टीमा पढ्नुहुन्छ नि? ल नमस्कार है सोल्टीमा। यहाँ तपाईँ पढाउनुहुन्छ यहाँनिर?
हजुर। कता हिँड्नुभयो सोल्टा?
हामी यतिकै भिडियो बनाउँदै बनाउँदै आएको सोल्टीमा। ए हुन्छ है, ल हुन्छ, हस् सोल्टीमा हस् है। के गर्ने है, हाम्रो सोल्टीमा पढ्नुहुन्छ उहाँ चाहिँ। अनि यहाँ चाहिँ भाटे स्कुलमा चाहिँ उसले चाहिँ अब जस बालबच्चाहरूलाई चाहिँ अलिकता होइन शिक्षा चाहिँ दिँदैछ होइन, पढाएर सहयोग चाहिँ गरिरहेको छ। जो जस्तो चाहिँ हुनुपर्छ है। अब के गर्नु त, गाउँठाउँमा होइन सुविधा भन्ने प्रशस्त रूपमा पाइँदैन। हामीले अलि यताउति गर्नुको लागि चाहिँ केही चाहिन्छ नि त, त्यही भएको कारणले हो। सही छ ल, यस्तो देखिन्छ है यहाँको चाहिँ होइन। भाटे नै स्कुल छ यतातिर टक्कसँगले है। स्कुल पुरै बन्द बिदा भइसकेको हो मिस?
हजुर।
नमस्कार है।
नमस्कार।
नमस्कार। ल हामी चाहिँ तपाईँ यहाँ भिडियो बनाउँदै आएको थियौँ कि आज म्याम।
ए खै म त चिन्नु सकिनँ है।
अनि हामी यही गाउँकै हो। हजुर, बुत्कुको।
नमस्कार। ए
चिन्नुहुन्छ होला मलाई।
मेरो विद्यार्थी चिने।
अनि आज यसो हेर्दै हेर्दै के कस्तो छ भनेर हेर्दै हेर्दै आएको हामी चाहिँ रमाइलो गर्दै।
अनि यहाँ चाहिँ 10 बजे लागेर 3 बजे छुट्टी।
ल खुसी लाग्यो टक्कसँगले। हाम्रो म्याडमहरू यहाँ चाहिँ 3जना हुँदो रहेछ। अब शिक्षक चाहिँ छैन, म्यामहरू चाहिँ छ होइन। उहाँहरूले जे होस् बालबच्चालाई चाहिँ राम्रो प्राथमिकता दिएर चाहिँ अब शिक्षा दिइरहेको छ भनौँ न, त्यही हो, ठिकै छ, गर्नुपर्छ होइन। आफूले पाएको काम र जानेको काम चाहिँ गर्नुपर्छ होइन। त्यतिकै बसेर काम पनि छैन नि त।
तर दामी लाग्यो मलाई चाहिँ यहाँ अहिले आएर। यस्तो छ, यो चाहिँ अफिस हो स्कुलको। पर पिपलहरू छ यहाँ दामी है। यहाँ पर गएर हेर्नु पऱ्यो सर है, सर जम्ने त। ल यहाँ चाहिँ बाँसघारी र केराघारी मात्र रहेछ फेरि। कस्तो घाम लागिरहेछ क्या अहिले फेरि होइन, घाम लागेको कारणले भिडियो अब अलिक राम्रोसँगले आउँदैन होइन। ठिकै छ, दामी लाग्यो मलाई, दामी लाग्यो। यो भाटेमा पनि अझै पनि होइन स्कुल चाहिँ चालु छ रहेछ है। जे होस् केटाकेटीहरूले चाहिँ अलिकता पढ्नुको लागि चाहिँ सुविधा पाएको छ, अनि पढाउने र बालबच्चाको भविष्यको लागि चाहिँ होइन अब उनीहरूले मद्दत गर्नेहरूलाई चाहिँ सल्युट छ है।
हामीलाई चाहिँ यहाँ स्कुलमा आएर
ल कस्तो दामी छ। अनि जुन यो स्कुलभन्दा माथि माथि छ गाउँ होइन, यो डाँडाभन्दा मुनि मुनि यो बस्ती चाहिँ पुरै अब के भयो भने सबै बसी गइसकेको क्या, बसाइ सरिसकेको हो। अनि यहाँ चाहिँ यहाँ माथि डाँडा डाँडा चाहिँ राई बस्ती छ होइन। अनि यहाँ मुनि स्कुलभन्दा अलिक माथि बिच भाग चाहिँ क्षेत्रीहरू बस्थ्यो होइन, जुन तिनीहरू चाहिँ अब भनौँ न यस्तो छ हालत। अनि यस्तो देख्दा चाहिँ के बस्नु त हौ अलिकता उनीहरूसँग पनि होइन, यस्तोमा बस्नुभन्दा त बरु अरूतै जाउँला भन्ने भयो होला। यस्तो अवस्था छ होइन। त्यही भएको कारणले पनि गाउँघरमा अलिकता सेवा सुविधा नभएको कारणले सबै बसाइ चाहिँ सरिसक्यो भनौँ न। यस्तै छ, अब के गर्ने है। ल टक्क यहाँ पिपलको फेड छ, चौतारी छ यहाँ बस्नको लागि होइन, चौतारी दामी छ। ल पहिले खेल्न आउँथ्यौँ यहाँनिर, अहिले त यस्तो भइसकेको छ। यहाँ मन्दिर छ, ल
यो मन्दिर बन्दाखेरि हामी यहीँ थियौँ होइन, यो मन्दिर बन्दाखेरि हामी यहीँ थियौँ त।
मन्दिर हो। ल ठिक छ, केटोमा चाहिँ दामी भइरहेछ। यहाँ ठुलो टार छ नि यहाँ पर। एकचोटि राति हामी यहाँनिर खरायो खेदाउनुको लागि चाहिँ आएको थियौँ साथीहरूसँग होइन। यहाँनिर यहाँ पर यो ठुलो टार छ क्या बारीको, यहाँनिर खेल्थ्यौँ।
भट्किरहेको रहेछ भन्दा नि भड्किसक्यो।
अनि राति आएर खरायो लखेट्नु लागि गएको हामी दुई चारजना केटाहरू चाहिँ त्यतिखेर बेसरी अब यस्तो हुस्सेहरू लागिरहेको थियो, पानी परेको समय हुन्थ्यो होइन। अनि मकै बारीको बेला चाहिँ यति खरायो पाइन्थेन, यहाँनिर खेदाउन आउँथ्यौँ। यति हामी यहाँ हराइगएकै यहाँनिर डाँडा हुँदाखेरि पहिले यहाँनिर मकै गाडी।
यो त पुरा खरायो पाउँथ्यो नि यहाँ त, अरूभन्दा नि यो टारमा धेरै हुन्थ्यो।
अनि सही लाग्छ, सही लाग्यो। ल ल अब हेर्दै हेर्दै यो टारमै जान्छु म चाहिँ होइन। कस्तो देखिन्छ, बबाल देखिरहेछ त है, सही लाग्यो मलाई यो टार। यति ठुलो छ कि यो, बाफ्रे बाफ्रे, यो राउन्ड लाउनुको लागि नि यति टाइम लाग्छ। केटाहरूसँग आएको है रातिउँदो खरायो खेदाउँदाखेरि पुरै राति बत्ती बाल्दा पनि बत्ती नि नदेखिने, लाइट पनि नदेखिने यो बाटो हिँड्दा है। यहीँ घुम्दै बस्दै गरेको के 2-4 घन्टा त्यस्तो बिजोग भएको थियौँ। राम्रोसँगले हेरेको पनि थिइनँ मैले त, आज टक्क झऱ्यो है। ल हेरौँ, ल कस्तो दामी देखेको हेर त, ओहो सही आयो ल है।
दामी निस्केछ।
हेरौँ है साथीहरू, ल यो पर दुईटा आमाहरू रहेछ। अब आमानेर गएर बोल्नुपर्छ एकछिन आनन्दले, के कस्तो छ होइन, के गर्दै हुनुहुन्छ। मलाई त फेरि भेटेपछि मान्छे होइन जहाँ भेट्यो त्यही बोलाउनु मन लागिहाल्छ। अब बानी नि यस्तै छ नि त, तर घाम लागेर अलिकति भिडियो चाहिँ राम्रो होइन, ठिकै छ ल। ओहो आमाहरू के छ,
म त हिजो माथि आज पनि आएँ।
आउनु त पर्छ त।
के गर्दै हुनुहुन्छ हौ?
बसी बसाइ काम छैन, बस्यो हेऱ्यो बस्यो घाम ताप्यो।
र टक्क खला बनाएको रहेछ यहाँ है, दाल कुट्नुलाई कोदो कुट्नुको लागि होइन, गुन्द्रुकको लागि यहाँ साग सुकाइरहेको रहेछ हाम्रो भातेको आमाहरूले चाहिँ।
बनाएको त के यो चाहिँ के गुन्द्रुकको लागि हो?
अब यस्तो आल्तार अरे, आल्तार भन्छ यसलाई।
गाडी नभनौँ आल्तार भनौँ न, आल्तार हो।
ल ठिक छ। यहाँ बाख्राहरू पनि चरिरहेछ है, गाई बाख्रा हेरौँ।
यो त म एक्लै आएको थिएँ, आज चाहिँ दाइ
कस्तो दामी हो यार, यस्तो सही लागेन मलाई त, दामी देख्दो रहेछ।
हो उहाँ चाहिँ।
ल यहाँ माथि जुन बस्ती देखिन्छ होइन बिच भाग, यो भाग चाहिँ अब यहाँ चाहिँ कार्कीहरू छेत्रीहरू बस्थ्यो होइन। यो चाहिँ अहिले पुरै बसाइँ सरिसक्यो क्या यहाँको मान्छेहरू चाहिँ होइन। अनि यहाँ स्कुल छ, स्कुलमा पनि अब छन् त छ अलिअलि पढ्ने सानो सानो बालबच्चाहरू छ होइन, पढिरहेछ।
तपाईँले त चिनिसक्नुभयो क्या?
गाउँको यस्तो स्थिति भएको कारणले पनि होला बिचरा उहाँहरू चाहिँ अब पुरैकै गाउँ रित्याएर चाहिँ बसी गइसकेको छ।
नानीहरू
त्योभन्दा माथि डाँडामा चाहिँ फेरि राई बस्तीहरू छ होइन, राई बस्छ। सही लाग्यो मलाई यहाँ झरेर आज चाहिँ, ल दामी लाग्यो। ल आमाहरूसँग कुरा गर्नु पाइयो है। आराम कुशलै हुनुहुन्छ? मलाई चिन्नु भएन कि क्या हो?
चिनिसक्नुभयो नि तपाईँले? उहाँले चाहिँ सुरुमा चिन्नु भएछ, उहाँले चाहिँ हल्का अलिकति नचिन्नु भएको, मैले भनिसकेँ।
अँ हजुर ल ठिक छ। यहाँनिर चाहिँ कति घर हुनुहुन्छ अहिले यहाँनिर चाहिँ?
हामी एक घर छौँ यहाँ त।
हामी कति घर? एक घर
एक घर मात्रै हो? माथिको त सबै गइसक्यो होइन, बसी
उकालो गइसक्यो
गए।
गइसक्यो। के गर्नु गाइस, यस्तै छ ल।
सबै गएर त अनि अब सुथर केलाउनु पर्यो।
हजुर अब भन्ने कुरा पनि केही छैन होइन, केही भन्न सकिन्छ त स्थिति।
तपाईँहरूले
यहाँ पारी जुन देखिन्छ नि डाँडा काँडा, त्यो चाहिँ हाम्रो यहाँ
खाइहाल्छ भातले।
ठाउँ हेर्दा चाहिँ राम्रै हो,
उदयपुरदेखि पारी चाहिँ खोटाङ भन्छ है,
राम्रो छ सबै
बस्ती चाहिँ धेरै नभएको कारणले पनि
खोटाङ हलेसी पनि देखिन्छ। पारी छ हलेसी होइन, यहाँ तल चाहिँ हाम्रो फेरि सुनकोशी हो।
हो। ए यही भाते बाटोमा 60-70वटा भैँसी हुन्थे, गाई गोरु साह्रै अटाउँदैन थिए, घरतिर हुन्थ्यो 13-14वटा, हाम्रै थियो 13-14वटा थिए उकाला।
सुनकोशीदेखि मुनि सुनकोशीदेखि पारी चाहिँ खोटाङ, वारी चाहिँ हाम्रो उदयपुर पर्छ है साथीहरू। ल मलाई नचिने जस्तो छ आमाले होइन, कस्तो मैले हेरिरहेको छ। ल आमाहरूसँग गफ पनि गरेँ है। अब चाहिँ हामी लाग्नेछौँ गाउँतिर फेरि। ल आमा गफ गरियो होइन,
हस् नानी,
अब चिन्नु भयो होला हामीलाई पनि, गाउँकै मान्छे हो हामी पनि।
हामी पनि खासमा
ल है त आमा हामी लाग्यौँ है त बस्नुहोस् है।
साह्रै टाढा त हुन्न नि, आउनु जानु नगरे।
ल जाउँ केटो, सही लाग्यो। ल दामी, यो तारमा पनि घुम्यो आज, मेरो रहर चाहिँ पुरा भयो। केटोले टक्क ल्याएर आज दामी देखियो। ल के बबाल आउँछ त होइन, ओहो दामी लाग्यो कि मलाई चाहिँ। ल दामी लाग्यो है।
हिजो पनि आएको थिएँ म
फेरि हामी होइन तार घुमेर आयौँ, आमाहरूसँग कुरा गऱ्यौँ।
कुराकानी गरेर
अब चाहिँ टक्कसँगले हामी घरतिर लाग्नेछौँ है फेरि केटोसँग।
फेरि जानु
के ल
धेरै कहिले के कस्तो थियो
ओके गाइस, मेरो जति पनि भिडियो हेर्नुभएको छ, जतिले हेर्नुभएको छ होइन, सबैलाई म धन्यवाद होइन भन्न चाहन्छु।
धेरै पहिलेको थाहा हुन्छ नि त, त्यो कुरा सुन्दा राम्रो लाग्यो
र जतिले मेरो भिडियो भर्खर हेर्नु भएको छ होइन, उनीहरूलाई पनि म welcome भन्न चाहन्छु। र मेरो भिडियो हेर्नको लागि काजी भ्लग सर्च गर्नुहोला र सब्सक्राइब गर्नुहोला र सेयर लाइक कमेन्ट गर्नुहोला होइन, अनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
गरिदिने होइन। अनि अझ
ल आजको लागि चाहिँ भिडियो यति नै हो।
यो कुराहरू मेरोहरू मन परे पनि
म नेक्स्ट भिडियो लिएर फेरि आउने नै छु।
मन परे पनि नमन परे पनि।
तबसम्म चाहिँ म अहिले छुट्टिने छु Guys, bye.